हजुर चाहिँ मेरो कान्छा अङ्कल।
अब खिर खाने हो गुलियो गुलियो, अब यो खाने जन्मिया रहेछौँ। अब फेरि तैँले फेरि अब देश विदेशभरि हाल्छस्, फेरि तेरो बानी यस्तो छ। पानी छैन, अब चाख्दैछु पखान। टेस्ट है।
ल है गाइज, अहिले चाहिँ हामीहरू पूजा गर्ने ठाउँमा चाहिँ ट्याक्क कुखुरा ल्याएर आउँदैछौँ है।
कुखुरा टन्नै छन् गाइज, यति धेरै छन् गाइज। गाइज यत्रो पनि छ गाइज, हेर्दाखेरि यत्रो पनि छ गाइज,
ल देखाइन अङ्कल।
यत्रो पनि छ गाइज, यहाँ यत्रो पनि छ गाइज, यत्रो पनि छ गाइज।
3, 2, 1। नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र मेरो प्यारा मित्र साथीहरू, फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ के रहेको छ, म जहिले पनि यहीँनिर अड्किन्छु क्या साथीहरू। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ के रहेको छ भने साथीहरू, फाइनल्ली आज चाहिँ हाम्रो दोखला पूजा रहेको छ नि। सो फाइनल्ली आज चाहिँ मङ्गलबार रहेको छैन। सो त्यही हो, आज चाहिँ दोखला पूजा गर्ने क्रममा चाहिँ होइन के कस्तो हुनेछ, हजुरहरूले चाहिँ आजको भ्लगलाई चाहिँ होइन पुरा हेरेर साथ दिनु है त। ल है त साथीहरू, अहिले चाहिँ होइन हामीहरू चाहिँ दोखलाको पूजा गर्न चाहिँ लाग्यो है त। उकालो तर्फतिर आमा आमा भाले छटपटेको सोच्न सक्नुहुनेछ। दुईवटा भाले चाहिँ शिव अङ्कलले ल्याएर हिँड्नुभएको छ, दुईवटा भाले चाहिँ मैले प्याकेटमा हालेको छु, तर दुईवटा भाले चाहिँ पछिबाट ठुलो मम्मीले ल्याएर आउँदै हुनुहुन्छ होइन। लो है साथीहरू, हामीहरू चाहिँ ट्याक्क गन्तव्यतिर लाग्दैछौँ होइन। सोच्न सक्नुहुनेछ उता पारीको हिमाल, आहा यता पारीको हिमाल, यताबाट आएको होइन सक्नुहुनेछ। सो हामीहरू जाने भनेको त्यो पारीको डाँडामा हो क्या साथीहरू, देख्नुहोस्। ल है त साथीहरू, अहिले चाहिँ ट्याक्क हामीहरू पाटीमुनि आएर चाहिँ अब चाहिँ ट्याक्क थानमा जाँदैछौँ। ट्याक्क थानमा यसो यसो भनौँ न सरसफाइ गरेर अनि ड्याङ डुङ लाएर चाहिँ सफा गरेर अनि पूजा गरिन्छ है। ट्याक्क यहाँ बाटो थियो होइन पहिला, ट्याक्क यो घाँसले गर्दाखेरि फाइनल्ली साथीहरू अहिले चाहिँ हामीहरू थानसानमा आएर चाहिँ ट्याक्कै हेर्न सक्नुहुन्छ, यस्तरी सफा गरेको छौँ होइन। सो यहाँ पुरै घाँसै घाँस रहेछ कि। सो माथिदेखिबाट चाहिँ ट्याक्क यसरी बाटो बनाउँदै बनाउँदै आएको थियौँ होइन, र यस्तै घाँस थियो, सेम यस्तै घाँस होइन, पुरा बाटो साटो केही देखेको थिएन कि। अनि अङ्कलले र मैले ट्याक्क यसरी घाँस काट्दै काट्दै आएर यो थानमा यसरी सफा ल हेर्नुहोस्, हामीहरूले यसरी बाटो सफा गर्दै आएको छौँ। ल हेर्नुहोस्, यो बाटो सफा गरेको आमा ट्याक्क होइन, बिहान बिहानै आएको है, भोक लागेर चाहिँ गाउँको अर्ग्यानिक सुन्तला खाँदैछौँ, हेर्न सक्नुहुनेछ। टिप्ने चाहिँ भाइ हुन् क्यारे होइन, सो हेर्न सक्नुहुनेछ। हेर्न सक्नुहुनेछ यहाँ भोटा छ, ट्याक्कमा छ गाउँको अर्ग्यानिक फलफुल है। ट्याक्क अझ लेक बेसीमा फलेको ट्याक्क हेर्नु न, यहाँबाट त्यो खतरा देखिन्छ कि हिमाल। आमा आमा, अब यो लेक हो होइन, लेकको सुन्तला खाँदा आहा। ल है त साथीहरू, अब चाहिँ ट्याक्क पूजाको लागि चाहिँ सामान लाँदैछौँ है त। ट्याक्क डाला मैले बोक्दैछु, अनि उताबाट चाहिँ विराज अङ्कल र शिव अङ्कलले चाहिँ सामान बोकेर आउनुहुन्छ होइन। सो ट्याक्क लाएर ल है त साथीहरू, अहिले चाहिँ हामीहरू ड्याङ डुङ लाएर चाहिँ ट्याक्क लाएर कुकुर लिन जाँदैछौँ है। भाइ म अनि पछाडिबाट चाहिँ विराज अङ्कल आउँदै हुनुहुन्छ होइन। अनि विराज अङ्कल भएर चाहिँ ट्याक्क लाएर कुखुरा ल्याउन जाँदैछ। हामीहरूले चाहिँ ट्याक्क लाएर कुखुरा चाहिँ यो ढोका तोडेका छौँ होइन। ल है त साथीहरू, अहिले चाहिँ ट्याक्क लाएर कुखुरा बोकेर जाँदैछौँ ट्याक्क त्यो पूजा गर्ने ठाउँमा। यो ढोका चाहिँ 4-5वटा सानो छन्। अङ्कलले चाहिँ उतै दुईवटा भाले ल्याएर हिँड्नुभएको छ, एउटा चाहिँ 4.5 केजीको, एउटा चाहिँ 5 केजीको। ल है गाइज, अहिले चाहिँ हामीहरू पूजा गर्ने ठाउँमा चाहिँ ट्याक्क कुखुरा ल्याएर आउँदैछौँ है।
कतिले रोटी हालेका छन् गाइज, रोटी हाल्दैछ
हेलो गाइजहरू, ल है कुखुरा आयो।
गाइज, रोटी हाल्दैछ।
ल हेर्न सक्नुहुने त बाटो यस्तो छ। ल अङ्कल हिँड्नु।
कसले खिर बनाएका छन् गाइज, हामीले दुईवटा कुखुरा उको चल्या छौँ गाइज। कसैले चामल चलाउँदैछन् गाइज।
बाटो यस्तो छ यार, मेरो फेरि जुतै चिप्लेको छैन।
सुन्तला नागो गाइज।
ल है त गाइज आएर हामीहरूले चाहिँ ट्याक्कै यहाँ राख्दैछौँ। अब बिरज अङ्कलले कुखुरा तोड्दै हुनुहुन्छ।
गाइज कुखुरा टन्नै छन् गाइज, यति धेरै छन् गाइज। गाइज यत्रो पनि छ गाइज, हेर्दाखेरि यत्रो पनि छ गाइज,
ल देखाइदिनु अङ्कल।
यत्रो पनि छ गाइज, यहाँ यत्रो पनि छ गाइज, यत्रो पनि छ गाइज।
तपाईँले समातेको कति कति केजी काउन्ट रे अङ्कल?
यो 24 किलोको गाइज।
होइन त।
गाइज अब यहाँ उड्लान् भन्ने डर, वन कुखुरा हुन्।
ल गाइज, यताको गाइजले चाहिँ अलिकति भाषण दिइहाल्नु भएन। अब यता हेर्न सक्नुहुन्छ यहाँ शिव अङ्कलले चाहिँ ट्याक्क खिर पकाउँदै हुनुहुन्छ। अनि उता चाहिँ हजुरबाले चाहिँ ट्याक्क पूजा गर्दै हुनुहुन्छ होइन। उता चाहिँ पूजा गर्ने ठाउँ भने र यता चाहिँ खिर बनाउने रोटी बनाउने ठाउँ हो र त्यही हो। अनि उताबाट चाहिँ सानो भाइले चाहिँ कुखुरा ल्याएर आउँदैछन्। हेलो गाइज भन्दैन भाइ।
ओहो गाइज कति धेरै हुन्।
यहाँ यो भाग्न भागेर
ए यो सानो गाइज, यो यहाँ ठुलो गाइज, यता ठुलो यता गाइज। ओ गाइज तपाईँको पनि गाइज।
गाइज लुटेको
गाइज हाम्रोमा यहाँ ठुलो छ जम्मै होइन, एउटा तपाईँको 24 किलो लिएर 28 किलोसम्म। ओ भागो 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 त्यो गाइज करायो यो होइन। अब हामी यसलाई तोड्दैछौँ होइन गाइज।
यो भागेर कस्तो भएको, बल्ल बल्ल छोप्यो।
यो भागेर होइन कस्तो भयो, बल्ल बल्ल यो सानो मान्छेले छोप्नु भएछ गाइज, एकदम पिर लागेको रहेछ होइन।
हो त्यस्तो है।
अब यसो कालो हातलाई अब सेतो धुँदै गरौँ।
फाइनल्ली साथीहरू मैले चाहिँ यहाँ दुईवटा रोटी हाल्ने बेला चाहिँ यस्तो आयो होइन। सो यो फाइनली लास्टको रोटी होइन, फर्काउँदा यस्तो राम्रो सेप आएको छ हेर्नु है।
फर्केकै छैन कि
अब नफर्क्यो नि, अब फर्क्यो त भन्नु पाइयो कि होइन। ल है त साथीहरू, अहिले चाहिँ हामीहरूले खिर रोटी पूजापाठ सबै गरिसक्यो होइन। सो अब चाहिँ कुखुराहरू चाहिँ ट्याक्क काटकुट गरेर अनि त्यसपछि खुन के अरे देउतालाई खुनसुन चढाएर होइन, ट्याक टोक्लाएर अनि त्यसपछि हाम्रो पूजाको पाठ पूजा पनि अब अन्तिम अन्तिम चरणमा पुगिन्छ है त।
खुट्टा फुकाइदिनु भयो कुखुराको।
आमामा
अब हामी सुरु गर्छौँ होइन।
घामको रैले गर्दाखेरि अलि उताको लाइटिङ फोकस गर्नु है त। यता आउँछ ल ल दुई शब्द जाओस् अङ्कल।
अब भ्याइगयो।
बुढा छन् भन्न बाबु,
खाना त खाना, अब जानु
अहिले जाम्लो भन्न।
ल है त, अब हाम्रो शिव अङ्कल यहाँ भालेलाई पानी चढाइसक्नु भएको छैन, सक्नुहुनेछ। ओ मानव
ओ गाई शिवजीले हालेपछि मान्नु पऱ्यो नि।
ल काट्नु।
देख्न सक्नुहुन्छ गाइस। अब यसको बलि चाँडै चाँडै हुनेछ भन्ने आशा गर्दछु।
बाबु छोप जा काट,
अब यहाँ शिव अङ्कलले
जा काट भित्र जा, जाको त अहिले काट, मैले कहाँ काट्थेँ हुन्छ।
ल्याउनु त यसको बलि चढाउने आशा गाइस।
ल साथीहरू, अब चाहिँ ट्याक्क भाले काटकुट गरेको देखाउँछ है त साथीहरू।
गाइज
देख्नु यहाँ सबै हेर्दैछौँ।
गाइज हामी सबै हामी
सो हामीहरू चाहिँ यहाँ बसेर गरिन्छ है त साथीहरू। जानु जानु अङ्कल, जानुभयो।
अर्को कुकुरको तयारी गर्ने होला के अरे फेरि। ओहो गाइस, ओह अब बलि चढिसकेको छ गाइस। यहाँ देख्न सक्नुहुन्छ यो धेरै फर्किरहेको छ।
टोको भित्र खान्छ क्या गाह्रो हुन्छ क्या यसलाई, लोकल हो यार।
भाले त बल्ल बल्ल मानव।
साथी चाहिँ म यो झिक्छु क्या टोको
गमक।
तिमीले खुट्टा बाँधे होइन?
खुट्टा बाँधेर
अँ कहाँ?
ल है त साथीहरू, यो कुकुर चाहिँ धेरै पछि मानेको थियो। सो अब यसलाई चाहिँ काटेको हेर्दैम है त।
फेरि काटेको देखाउनु हुन्न कि होइन? ल ल काटिदिनु काटिदिनु, ल ल ल ल, काटेको देखाउनु हुन्न, त्यही भएर चाहिँ मैले काटेको देखाएको छैन है। काटिसकेपछि देखाउँछु, त्यो छटपटेको के। ल हेर्न सक्नुहुनेछ।
ल किशोर।
बिचरा जे भयो भने मान्छेको प्राण गइसकेपछि छटपट त हुन्छ नै त। ल हेर्न सक्नुहुनेछ शिव अङ्कलले चाहिँ उताबाट काटेर ल्याइसक्नु भएको छ। ल ल ल ल ल शिव अङ्कल, ल ल ट्याक टोक टोक ट्याक ट्याक ल। पियास अङ्कल तर्किनु भएको छ।
अर्को कुनै चढिसकेको छ गाइस, देख्न सक्नुहुनेछ तपाईँ।
ल है त साथीहरू, हामीहरूले चाहिँ पूजाको पाठ पूजाहरू चाहिँ सब गरेर काटमाट पनि गरेर सो फाइनली हिँड्न सक्नुहुनेछ।
बाइसाइकल के काम त गाइस,
अब चाहिँ यहाँको पूजा पनि सकियो, काटमार पनि सकियो। अब चाहिँ ट्याक्क प्रसाद ससाद खाने, त्यसपछि घरतर्फ लाग्ने।
बरु त्यो काटेको हालेको
सो हेर्न सक्नुहुनेछ शिव अङ्कलले चाहिँ ड्याङडुङ लाएर चाहिँ ट्याक्क प्रसाद खाँदै हुनुहुन्छ।
यसमा हाल्नु न। कसलाई को
भाइ अलिक
म को हुनुहुन्छ?
उहाँ हाम्रो शिव अङ्कल,
म को हो?
हजुर चाहिँ मेरो कान्छा अङ्कल,
अनि कान्छा अङ्कल त अर्को छ, त्यो घमपुरे भन्ने।
ए माइला अङ्कल।
म माइलो हुँ। अनि आज हामीले के अरे के को पूजा अरे आज हाम्रो
कुलानी, ए कुलानी भन्नु त के अरे दोखला।
दोखालाको पूजा गर्दैछौँ हामीले होइन। सिद्धि पनि सिद्धिसक्यो, अब खिर खाने हो गुलियो गुलियो। अब यो खाने जन्मिया रहेछौँ। खाने।
गर्ने खाना
अब फेरि तैँले फेरि अब देश विदेशभरि हाल्छस्, फेरि तेरो बानी यस्तो छ।
अब के भने चाहिँ अब
हालेस् अब के गर्ने, अब साथीहरूले पनि सुन्नु होला होइन। यत्रो यत्रो खिर खान यत्रो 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 यो पेट ढलाउने नै हो यार।
त्यही हो क्या दुःख गरेपछि।
अब यति धेरै हालेर के गर्ने हो होइन। अब हेर रोटी पनि राम्रै बनाएस् तैँले होइन, तेरो हातको रोटी आज खाँदैछौँ हामीले।
कुन रोटी हालिदिनु भयो? त्यो रोटी हालिदिएको भए आमामा खाम खाम लाम लाम जस्तो हुन्थ्यो नि।
लाउन त मिल्दैन केटा, खाने हो।
ए खाउन, ए खानु त कस्तो छ उसको खिरको टेस्ट?
खिरको टेस्ट त पुरै नगर्ने। ओहो हो,
दुधको स्वाद बढिरहेको छ कि पानीको?
ए यस्तो छ, पानी छैन।
पानी हालेको होइन दुध।
ए
अब चाख्दैछु पख। कस्तो टेस्ट है, तैँले खाइस् भने त तँ त बौलाउँछस् खान्छ।
त्यस्तो है। आमा आमा
खायो खायो, यसले खायो। ए
अलि चामल चाहिँ त्यति पाकेर हुन्छ होइन खिरको,
होइन पाके खायो, चामल काँचै खाने हो, अझ पोकाइ चाहिँ हामीले।
तर
अलिक गिलो भएको भए
अनि
अलिक गिलो भएको भए ठिक हुन्थ्यो, तर दुधको स्वाद त खतरा छैन अङ्कल।
यस्तै भयो भने यहाँ ताउली सिद्धाइन्छ।
अरूले पनि राखिदिने होला नि त होइन।
ठिक छ, एकदम राइट छ। अब चप्पा खाने हो प्रसाद होइन, घाम पनि लाग्यो होइन।
अरू के भन्नु छ?
साथीभाइ इष्टमित्रहरूलाई होइन सम्झे खाम आज हामीले, उहाँलाई खानु नभए भने हामीले खाइरहेको छौँ।
ल उता चाहिँ भाइले खाँदैछन्, यता चाहिँ अङ्कलले, र उता चाहिँ हजुरबाले ट्याक टुक।
भिडियो गरेर पनि हुँदो रहेछ
ल है त साथीहरू, अब चाहिँ हामीहरू ट्याक्क पूजापाठ गरेर सब सकेर प्रसाद ससाद खाएर पनि ट्याक्क लाएर अब हाम्रो पूजा सक्यो भनौँ न होइन। त्यो सकिसकेपछि ट्याक्क मैले चाहिँ यो ढोका चाहिँ यी कुखुरा बोक्दै थिएँ, सबै टोटल गर्दा त धेरै भयो, कति समथिङ त्यस्तै 15
हो यार। कुखुरा तल पुलान गाइज यार।
धेरै भयो, त्यस्तै 15-20 15 केजी त छ होला भनौँ न है। सो भाइ अनि अङ्कल अघि गइसक्नु भएको छ। ट्याक्क हामीहरूले अहिले चाहिँ सामानहरू ल्याएर ए हजुरबाले अङ्कललेहरूले चाहिँ ट्याक्क लाएर हात खुट्टा धुनुहुन्छ है। उता पूजा गर्ने ठाउँमा चाहिँ होइन ट्याक्क पानी सकेर चाहिँ अब यहाँ बसेर टिको बनाउँदैछु है त साथीहरू। ल है त साथीहरू, फाइनल्ली टिको पनि बनिसक्यो है त, हेर्न सक्नुहुन्छ
भिडियो बनाइदिनु त भएन
है त साथीहरू। म चाहिँ अब ट्याक्क लाएर टिको लगाइदिन्छु है त शिव अङ्कललाई। भयो ल अङ्कल, ल भाइ आऊ ल
यसलाई लगाइदिनु।
कुकुरलाई लगाइदिने
इधर देख रहे।
है त साथीहरू। म चाहिँ ट्याक्क लाएर हजुरबालाई टिको लगाइदिन्छु है त।
आशीर्वाद नै दिनु राम्रो।
गिलो भएछ क्या विशेष अङ्कलको धन्यवाद। ट्याङ डुङ लाएर चाहिँ अब ट्याक्क लाएर म विशेष अङ्कललाई टिको लगाइदिन्छु है त।
पहिला छोरीलाई लगाइदिनु।
बग्ने जोरो लाने भयो क्या।
जा बहिनीलाई लगाएर त, पहिला बहिनीलाई लगायो।
ल ल बहिनी आऊ,
क्यामेरा र स्यामेरा खिच्न परिरहेको छ।
तपाईँले बुझ्दैन हामीलाई थाहा छ अहिलेको के।
यहाँ यस्तो क्यामेरा नखिच मलाई त।
ल नानी ज्ञानी बन्नु है। ल ठुलो मामी
भाइ
यता यो फुलका।
आया भिडियो नबनाइ क्या नि अचम्मै गर्छस्
केही नहुन्न क्या।
भिडियो पनि लाउनु भनेको के रे?
भाइ। के भन्न लाग्थ्यो फेरि बिर्सेँ, यसले यहाँ भिडियो बनाउनु लाएर बिर्सेँ। ए कुखुरा जम्मै हाल्ने भाइ, जम्मैमा हाल्ने।
ए बा तपाईँ किन तपाईँको त भात किन यस्तो भयो?
कहाँ लगाइदिए तम्रो?
कसलाई? मलाई।
ल
यहाँ माथि लगाइदिन्छन्।
सीता भाउजू। ल है त साथीहरू, अहिले चाहिँ ट्याक्क हामीहरू यहाँदेखिबाट चाहिँ अब ट्याङ डुङ डुङ ड्याङ लाएर चाहिँ ट्याक्क घरतर्फतिर लाग्यौँ है त। सो आज चाहिँ होइन पूजा गर्ने क्रममा चाहिँ के के पूजा गर्ने क्रममा चाहिँ आज के कस्तो भयो होइन, म बाँकी कुरोहरू चाहिँ तपाईँहरूलाई घर पुगिसकेपछि भनौँला है त। सो अहिले चाहिँ यहाँबाट लुख्रु लुख्रु जाऊँ न होइन साथीहरू। ए ओहो नि साथीहरू, अघिको भ्लग अहिले नाइटमा इन्डिङ गरिरहेको छु कि। सो इन्डिङ चाहिँ यति बेला गर्नुको कारण के हो भने ट्याक्क उहाँ माथिबाट पूजा गरेर आउने बित्तिकै ट्याक्क पठाओको काम पाइयो। ट्याक्क यहाँबाट बाउलुङबाट अनि फेरि बाउलुङबाट फेरि उता भएन खान मान्छेलाई टोटल्ली 1200 कमाइ भयो कि 1 घन्टा 1.5 घन्टामा। सो अनि त्यही भएर चाहिँ अहिले ट्याक्क उहाँ भैरहनाबाट देखदेखि ट्याक्क घर आइसकेँ। अनि खानासाना खाएर खानासाना खाँदाखेरि यस बेला भएन। सो यस बेला इन्डिङ पोइन्ट भयो भने म तपाईँहरूलाई आज के के भयो म तिनीहरू चाहिँ भन्छु होइन। गइयो आइयो पूजा गरियो भनेर भनेर नभएको होइन, त्यही हो। जस आज चाहिँ ब्लगमा चाहिँ प्रायः जसो मभन्दा पनि अरूभन्दा पनि विराज अङ्कल चाहिँ गाइस यस्तो भयो, गाइस त्यस्तो भयो भनेर चाहिँ विराज अङ्कल त्यति बोलिदिँदा होइन अलिकति इन्ट्रेस्टिङ आयो जस्तो लाग्यो होइन। सो वर्षको एकचोटि आउँछ गरेर होइन, हामीहरूले चाहिँ वर्षको एकचोटि गरिन्छ होइन, छिटो छिटो नपऱ्यो होइन। अनि खासै त्यति इन्ट्रेस्टिङहरू चाहिँ थिएनन् होला होइन क्लिप्सहरू। अब नभए पनि हजुरहरूले माया गरेर हेरिदिनु भएको थियो भने चाहिँ मैले अरू अरू पनि खिच्थेँ होइन। त्यहाँ चाहिँ कुनै भाउजूहरू चाहिँ लजाउनु भएको थियो होइन, नखिच नखिच भन्नुभएको थियो। सो त्यही भएको कारणले गर्दाखेरि नै खिचिनँ होइन, सबै कुराहरू देखाउनु पर्छ भन्ने छैन होइन। सो त्यही हो। अब आजको ब्लग मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला है। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकन थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला। र म यति नै भन्दै आजको ब्लगबाट बिदा हुँदै फेरि आउने आगामी दिनको ब्लगमा भेट्नेछु भन्दै म बिदा हुन चाहन्छु। Okay, love you everyone, bye bye.